दर्शकवृन्द नमस्कार। आज यहाँ मेरो मोटरसाइकल स्टार्ट भइरहेको छैन। मैले किक हानिराखेको छु, तैपनि मेरो मोटरसाइकल स्टार्ट भइरहेको छैन। प्रायः जस्तो बाइक चलाउँदा नर्मल समस्याहरू हुने गर्दछन्, तैपनि हामीलाई सामान्य कुराहरूको ज्ञान थाहा नभएर पनि हामीले कहिलेकाहीँ धेरै समस्याहरू झेल्नुपर्ने हुन्छ। यहाँ देखिराख्नु भएको छ, यो स्पार्क प्लग हो। यो स्पार्क प्लगले चाहिँ भित्र स्पार्क दिने गर्दछ। इन्जिनमा यसले स्पार्क दिने गर्दछ, जसको कारणले गर्दाखेरि मोटरसाइकल स्टार्ट हुँदैन। मोटरसाइकल स्टार्ट नहुनुको एउटा कारण पनि स्पार्क प्लग खराब भएर हुने गर्दछ। र मैले यो स्पार्क प्लग ठिक छ कि छैन त भनेर यो निकालेर मैले यहाँहरूलाई चेक गरेर देखाउनेछु, कस्तो अवस्थामा मोटरसाइकल स्पार्क प्लग ठिक हुन्छ र कस्तो अवस्थामा यो खराब हुन्छ भनेर। देखिराख्नु भएको छ, यो मैले एउटा नयाँ पर्चेज गरेर ल्याएको छु स्पार्क प्लग, र यो देखिराख्नु भएको छ, यो नयाँ स्पार्क प्लग हो र यो पुरानो स्पार्क प्लग हो। र मैले दुईटालाई चेक गरेर तपाईँको समक्ष देखाउँछु। चेक गर्दा कस्तो कन्टिन्युटी देखाउँछ कि देखाउँदैन, मैले यहाँहरूलाई देखाउन गइरहेको छु। देखिराख्नु भएको छ, हामीले स्पार्क प्लगको माथिल्लो टर्मिनल र तल्लो पोइन्टलाई हामीले यसरी स्पार्क प्लग कन्टिन्युटी चेक गर्दा देखाएन। हामीले सिरिजमा चेक गरेका थियौँ, त्यो पनि हामीले कन्टिन्युटी देखाएन। र हामीले यो सही जुन सही छ यसलाई हामीले कन्टिन्युटी चेक गर्दा कन्टिन्युटी देखायो, यानि कि अब हाम्रो स्पार्क प्लगमै समस्या रहेछ भनेर हामीले थाहा पायौँ। र मैले मल्टिमिटरको सहायताले पनि यो स्पार्क प्लगलाई चेक गरेर यहाँ तपाईँहरूसमक्ष देखाउन गइरहेको छु। देख्नुभएको छ, मैले मल्टिमिटरको सहायताले यसको कन्टिन्युटी चेक गर्दाखेरि देख्नुभएको छ, कन्टिन्युटी जो नयाँ छ त्यसले कन्टिन्युटी सो गरेको छ भने जो मेरो खराब भएको स्पार्क प्लग छ त्यसले कन्टिन्युटी देखाएन, यानि कि स्पार्क प्लगमै समस्या हो भनेर हामीले जान्यौँ। दर्शकवृन्द, म यहाँहरूलाई स्पष्ट रूपमा यो भिडियो मार्फत बताउन गइरहेको छु। यहाँ देखिराख्नु भएको छ, यो स्पार्क प्लग हो। स्पार्क प्लगको माथिको टर्मिनल अथवा माथिको पोइन्ट र जुन तल बताइराखेको पोइन्ट छ त्यसमा कन्टिन्युटी सो गर्नुपर्छ, अर्थात् त्यसमा बिचमा कतै टुटेको हुनु हुँदैन। यदि टुटेको छ भने कन्टिन्युटी देखाउँदैन र यदि टुटेको छैन भने कन्टिन्युटी देखाउँछ। यस्तो अवस्थामा मात्रै यो स्पार्क प्लग सही हुने गर्दछ, यानि कि जो स्पार्क प्लगको माथिको र तलको पोइन्ट कन्टिन्युटी देखाउँछ। र यस्तो अवस्थामा मात्र स्पार्क प्लगले स्पार्क दिने गर्दछ र मोटरसाइकल स्टार्ट हुने गर्दछ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि भिडियो हेरिसकेपछि तपाईँले केही कुरा थाहा पाउनुभयो होला भन्ने अपेक्षा गरेको छु। यदि तपाईँलाई सल्लाह सुझाव र जिज्ञासा केही छ भने कमेन्टमा छोडिदिनु होला र यस्तै अन्य भिडियोहरू लिएर फेरि पनि आउनेछु। तबसम्मको लागि म बिदा हुन्छु। नमस्ते, बाई बाई।